साथीहरू, हामी चाहिँ यहाँनिर हामीलाई चाहिँ साहुले यहाँ ल्याइसक्नुभयो। रुमको हालत आम्मामामा बेहाल छ बेहाल। त्यहाँ सबै मिलाउनु पर्ने, के के हो कसो हो, आफै बनाएर खानुपर्ने रहेछ। कहाँ के पाइन्छ केही थाहा छैन। यस्तो छ बिजोग, यहाँ मिलाएर यत्तिको बनाएको छौँ। चाहिँ सफा गर्नुपर्ने छ है। यस्तो फोहोर छ, यस्तो फोहोर छ है। हैट। साथीहरू, म चाहिँ यहाँनिर भुइँ पुस्न लाग्दैछु। रुमहरू यत्तिको मिलाइसक्यौँ है, त्यो पनि लथालिङ्ग छ अझै, यति फोहोर यति फोहोर। मेरो साथी चाहिँ भाँडा माझ्दै हुनुहुन्थ्यो, कतै वासरुम जानुभयो होला। म चाहिँ पुरै यहाँ पुस्दैछु। अब के भन्छन् भन्छन् मुर्दारहरूलाई। हामी चाहिँ रुम सफा गरेर अहिले यत्तिको बनाएको छौँ। अब के गर्ने के खाने त साथी, केही थाहा छैन हामीलाई। यहाँ यो मेरो लगेज चाहिँ नेपालमै लक भएको हो, खोल्न सकेको थिएन, यहाँ अहिलेसम्म थाहा छैन। यो साथीले त्यही हेरिदिँदैछ। अनि यहाँनिर हाम्रो खानेकुरा चाहिँ के छ हेर्नु न साथीहरू, यो सबै हामीले सफा गरेर यहाँ धोएर राखेको होइन। एकदम कुन कुन देशका मान्छेहरू त्यो थाहा छैन होइन। भाँडाको नाममा त्यो फ्राई प्यान मात्रै छ यत्रो यत्रो, अनि केही छैन अरू। अनि माटोबाट के के लान्छस् त भनेको थियो। अब हामीलाई यसरी आफै आफै बनाएर खाने ओर्ने भनेर थाहा थिएन। अनि यहाँ करेन्ट चाउचाउ र अनि अन्डा कहाँ थियो, अन्डा ल्यायौँ। अनि त्यस पछाडि यो पन्जा किनिदियो साथीहरू, त्यति क्या त्यति। अब हामी के खाने? अनि यहाँनिर आया जाठा टाउको ठोक्यो मेरो चाहिँ यहाँनिर। अनि यहाँनिर साहुले ल्याइदिएको छ चामल यति। यो चामल पनि कत्रो कत्रो हो, ढुङ्गा जस्तो चामल हो कि ढुङ्गा हो। यो पानी कहिलेको थाहा छैन। यो रुम त मैले 10 चोटि जति पुसेँ होला, बल्ल यतिको सफा बनाएको। अनि साथीले चाहिँ यो खोल्न उयो गरिरह, मैले यो दराजहरू सबै सफा गरेँ। अनि यस्तो निन्द्रा लागिरहेको छ, यस्तो थकाइरहेको छ साथीहरू। सुतौँ पनि अहिले कति बज्दैछ, 4, 4, 4:30 कति भइरह। सुतौँ भन्यो भने अहिले फेरि साहु आएर मस्त सुतेको देखेर गाली गऱ्यो भने के गर्ने? हामीलाई रुमको चाबी पनि त्यहाँ होइन। के गर्ने के गर्ने भइरहेको साथीहरू। कोरिया कोरिया हो नि त, कोरिया त यस्तो पो रहेछ। हामीलाई चाहिँ साउनीले के अरे भाँडामा भात र चामल लिएर बसाइदियो के अरे, त्यो केमा हो यत्रो डोलो। अनि त्यस पछाडि गएको कहाँ गयो गयो थाहा छैन। अहिले आएर भनिदिएला भनिदिएला भन्दा भन्दै साथी ग्यास चाहिँ रहेछ त्यहाँ होइन। अनि केले बल्ने हो अनि होइन, कुनै त आफै ट्याक गर्दाखेरि बल्छ। अनि त्यो के हो के हो, टी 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 गर्छ। लु के हो अब, बम हो कि के हो। अनि हतार बन्द गर्दै ट्राई पनि गरेँ अरे पानी तताउनलाई, भएन। अनि दाइहरूलाई सोद्धा लाइटर हुन्छ के हुन्छ, ब्याट्री फेर्नुपर्छ के के भन्दै हुनुहुन्थ्यो। अब कता के थाहा छैन। अनि यो चाहिँ टनेलै टनेल मात्रै, घर पनि छैन अरे कि। हामीलाई साउले छोडेर भाग्यो जस्तो छ साथीहरू। अब भोलिसम्म भोकै। त्यही साउनले भात पकाइदिएको थियो, त्यही भात खायौँ होइन, भात र अनि योसँग माम खाएको। यस्तो छ विदेश बल्ल सुरु हुँदैछ साथीहरू। अनि यो चाहिँ बिहान ट्रेनिङ सेन्टरमा खाजा दिएको थियो के अरे, अनि नखाइकन बोकेको थिएँ। अनि यो खाएको। अब पेट अघाएको छ भन्नु कि छैन भन्नु, छ भन्नु होला नि। अब सुत्ने। अनि त्यस पछाडि हामी चाहिँ है अघि निन्द्रा कस्तो लागिरहेको थियो। अब साहु साउनी आउँछन् होला, सुतेको देख्यो भने गाली गर्ने हो कि भनेर नसुती बसेको। आउँछ छैन आउँछ छैन, आएन। अब हामी भोकै पनि भयौँ। दुइटा चाउचाउ त छ, अब अहिले खायो भने फेरि इमर्जेन्सीमा के खाने भनेर राखेको। हामीलाई केही नलैजा भनेको थियो कि त्यो उता नेपालको गुवारकोबाट मासला चुत्तियाहरू ब्यान गरेछ, खानेकुरा लानै दिन्न भन्थ्यो साथीहरू, त्यस्तो होइन रहेछ। बरु लुगा थोरै ल्याउनु, खानेकुरा धेरै लिएर आउनु। अनि भोलि काम हेर्नु कति बजे हो थाहा छ, चिए भन्नु कि या चिए भन्नु। अनि आउँछ अरे भोलि कामसाम हेर्ने रे। अनि त्यसपछि पर्सिदेखि काम भन्थ्यो। यो पनि मम्मीले नलैजा नलैजा भन्दै हुनुहुन्थ्यो। यहाँनिर खोर्सानीहरू केही खानु नपाएर कस्तो भयो। अब सुत्ने हो। यस्तो त रहेछ नि विदेश भनेको। यो पानी कहिले हो, यो 2-3 वर्ष अगाडिको हो कि खान मिल्ने हो कि नमिल्ने हो कि त्यो पनि थाहा छैन। अब पानी यति छ क्यारे, यो पनि कुन चाहिँ साथीले छोडेको थियो, धर्मै गरेछ। अब त्यो पनि सिद्धियो भने त खानै पऱ्यो नि होइन साथी, तिर्खा लागेपछि के गर्ने त अब? खान नमिले पनि खानु पऱ्यो। गाह्रो छ। ऋणै नभए त अहिले फर्केर जाऊँ जाऊँ जस्तो फिल भयो मलाई त। बहुत गाह्रो।
नेपालीहरू त हुनु त होइन, विदेशी पनि छैन। अब आज यस्तै भयो। हाम्रो यहाँनिर यो ग्यास चलाउन आएन। छन पनि के नै छ र हामीसँग, अन्डा थियो के अरे, अनि चाउचाउ थियो, अनि नुन छ, तेल छ। त्यो ग्यास पनि बाल्न आएको भए बरु माम भुटेर खान्थ्यौँ क्या, त्यो पनि भएन। ठिक छ, ठिक छ, अब के गर्ने, मरिँदैन होला भोलिसम्म। साथीहरू, कोरिया त छिर्यो, उहाँ हुँदा त जान मात्रै पाऊँ न जस्तो हुन्थ्यो। यहाँ आएपछि त बाउ आमा सबैको बे देखियो। उहाँ गरेको दुःख, उहाँ नखाएको नमिठो खाना त के हो र। रुन मन लाग्छ, रुएर फेरि कसले देख्ने। यहाँनिर हाम्रो आँसु पुछिदिने मान्छे पनि कोही छैन। अब सुत्यौँ। यो सिरानी हो कि के हो यो यस्तो? हाँस्नु त होला नि अब, रुएर काम छैन। अब भोलि कति बजी उठ्नुपर्ने हो थाहा छैन। मुर्दारहरूले के के सोध्छ सोध्छ है, के के सोध्छ सोध्छ। आफू भाषा पनि शीतल फेरि केही छैन। पढेको बेलामा छिट्टो छिट्टो लिएको भए त आउँथ्यो होला। गाह्रो छ ल, अब हामी चाहिँ सुत्यौँ। अब भोलि कति बजी उठ्छौँ, के के गर्छौँ थाहा छैन। विदेशको रहर नगर्नु है अरे।